Hello guys, welcome back to my YouTube channel. It's me Prasanna Khawas. So after long time पनि हैन, हिजो भर्खर हालेको थिएँ है, अनि आज पनि स्पेसल भिडियो छ, के हो भनेर टाइटलमा देखेर चाल पाइसक्नु भइसक्यो होला हैन। अहिले चाहिँ धमाधम तयारी चलिरहेछ। यहाँनिर मैले खदा रेडी बनाइरहेको छु। फाइनली हाम्रो घरमा चाहिँ भक्ते अन्त राइजिङ स्टारको टिम चाहिँ आउनेवाला छ साथीहरू हो। सो के कस्तो छ भनेर चाहिँ तपाईँलाई देखाउँछु ल। भक्ते आउँछ भनेर चाहिँ यिनीहरू दुईजना चाहिँ साथीहरू यहाँ दादाहरू चाहिँ पुरा रेडी हुँदैछ हो भक्ते आउने खुसीमा।
नमस्ते। अब सेलिब्रेटी हो। अब भक्ति आउने खुसीमा चाहिँ अब हामी सबका सानो
काम गर्दै गरेको मान्छे पनि आएर यहाँ रेडी हुँदैछ भक्तेलाई भेट्नुको लागि। सबै दादाहरू पनि रेडी हुँदैछ हो। अन्त म चाहिँ भर्खरै सबै काम सकेर अनि अब म पनि अलिकति अर्को लुगा लाउनु पर्यो नि त होइन। गाइज हामी चाहिँ अब चाहिँ रेडी भइसक्यो है। अन्त मैले चाहिँ के ड्रेस लगाएको छु भनेर देखिहाल्नु भयो होला तपाईँहरूले। अन्त भाइ भक्तेहरू चाहिँ अहिले चाहिँ यहाँ पन्बुमा छ, उनीहरू पन्बुमा एकछिन निस्केर चाहिँ यता आउँछ अरे होइन। अनि उनीहरू आज स्टे गर्छ अरे रेलीमा हो। अन्त सो धेरै एक्साइटमेन्ट भइरहेको छु। मैले खदाहरू पनि यसरी रेडी बनाइसकेको छु हो। अनि अब यो चाहिँ म ट्रेमा हाल्छु। सो मेरो दादाहरूलाई पनि देखाउँछु ल। ए देख्नुभयो होला यहाँनिर काम गर्दै गरेको नि काम छोडेर पनि यसरी आइरहेछ हो।
त्यो भक्तेको फ्यान हो म चाहिँ।
रोशन त भक्ते भक्ते बिहानदेखि भक्ते भनेको भनेकै हो।
त सबै भित्तामा हानेको जस्तो थियो त, यहाँ त गोलो मिलेन
तपाईँ कसको फ्यान हो दादा?
भक्तेको
तपाईँ कसको फ्यान हो?
म खास चाहिँ पहिला चाहिँ के भन्थ्यो, पदम तामाङ थियो, ए के पो त्यसको नाम?
होइन, उसको भिडियो हेर्ने पदमया।
पदम।
अन्त अहिले चाहिँ भक्तेको, किनभने ऊ अहिले फिल्मतिर गइदियो र चाहिँ अहिले चाहिँ अब हामी भक्तेलाई चाहिँ अब फेरि माथि उठाउने हामी।
फेरि भक्तेलाई उठाउनु पर्छ माथि होइन। भक्तेको सपोर्टरहरू है,
जय भक्ते,
जय भक्ते भनेर।
जय भक्ते।
गाइज मैले चाहिँ भक्तेहरूलाई दिनुको लागि के ल्याएको छु भन्दाखेरि चाहिँ स्प्राइटहरू छ आज, त्यस्तो केही पनि छैन होइन, नर्मल स्प्राइटहरू मिठाईहरू दिएर चाहिँ म उनीहरूलाई पठाउँछु है। खानाहरू त पकाएको छुइनँ मैले आज। गाइज हामी चाहिँ भक्तेलाई लिनु अब चाहिँ पन्बु डाँडा जाँदैछ हो। अन्त पन्बु डाँडा गएर चाहिँ भक्तेलाई चाहिँ हामी लिएर आउँछ है। आउँदाखेरि निस्किन्छु भन्दै थियो, अन्त हामी आफै गएर ल्याउने भनेको। सो अब चाहिँ हामी जान आँटेको है। गाइज हेर्नुहोस् है, अब यहाँनिर भक्ते भेट्नु लिनुको लागि गएको हामी हो।
भक्तेको फ्यान हो।
भक्तेको फ्यानहरू भक्ते लिनु गएको। म चाहिँ दादासँग चढ्छु।
ल साथीहरू हेर्नुहोस्, हामी चाहिँ अब घरबाट हामी दाजु बहिनी लाग्यौँ। भाइ र दादा चाहिँ अर्कोमा आउनुहुन्छ है। अनि यो चाहिँ मेरो जेठाजुको घर हो। अनि यतापट्टिको यो चाहिँ भाइको हो है, देवरको। हामी सबैजना यहीँ यहीँ बस्छौँ। अनि अब चाहिँ हामी यहाँबाट पनि लाग्यौँ उता है। अनि यहाँदेखि चाहिँ पन्बु डाँडा जानु त्यस्तो धेरै टाढो होइन, 5-6 मिनट्सहरू लाग्छ बाइकमा। सो जाँदैछौँ हामी दाजु बहिनी।
गाइज हामी चाहिँ यहाँनिर अब फाइनली पन्बु डाँडा आइपुग्यो। भक्तहरू कहाँ छ अब हेर्नुपर्छ। ए उहीँ रहेछ ऊ। आमा भक्तलाई घेरिरहेको रहेछ साथीहरू, यहाँ हेर्नुहोस् है। गाइस अहिले चाहिँ हामी यहाँनिर पन्बु डाँडा आइपुग्यो।
हामी चाहिँ एकछिनमा भेट्नेछौँ। यहाँ देख्नुभयो होला क्राउड है, पुरा घेरिरहेको छ सबै राइजिङ बोइजहरूलाई। अन्त हामी चाहिँ एकैछिनमा भेट्नेछौँ। मलाई चाहिँ उनीहरूले देखेको छैन अहिले है, म चाहिँ यता बसिरहेको छु।
क्राउड
अनि अब एकछिनमा त्यहाँ फ्री भएपछि चाहिँ हामी जानेछौँ।
आजको वेदर त है यस्तो भयो। सो गाइस हामी चाहिँ यहाँनिर आएको थियो। यहाँ पछाडि देख्नुभयो होला होइन, पुरा भिड छ होइन। अनि एकछिनमा चाहिँ अब फ्री भएपछि चाहिँ हामी फेरि उता घर जानेछौँ सबैजनालाई लिएर। अन्त अहिले चाहिँ एकदमै बिजी भइरहेछ यहाँ फोटो सेल्फीहरू खिच्ने मान्छेहरू। सो हामी एकछिनमा जानेछौँ है। आजको पन्बु डाँडाको वेदरहरू देख्नुभयो होला तपाईँहरूले, यस्तो डरलाग्दो फगी लागेको छ हो।
गाइज अब भने चाहिँ हामी बातचित गरेर पनि हामी यहाँनिर एउटै दोकानमा बसिरहेको छौँ केही खानुको लागि। सो यहाँनिर कतिजना कालिम्पोङको इन्फ्लुएन्सरहरू हुनुहुँदो रहेछ। यहाँ दादा चाहिँ यता गाउँकै जस्तो लाग्यो मलाई। अनि चाहिँ यहाँ सबैजना हामी बसिरहेको छौँ है। कालिम्पोङबाट कतिजना दिदीहरू पनि आउनुभएको रहेछ, इन्फ्लुएन्सरहरू नै हो उहाँहरू पनि, उहाँहरूसँग पनि राम्रो चिना परिचय भयो। सो अब चाहिँ यहाँ बसिरहेछ हामी।
एउटा खदा दियो, एउटा खदा दियो,
ल्याइदिएको छ हौ खदा।
होइन यता खदा लगाइदिउ न भनेको दुईजनाको।
भक्तलाई भेटेर चाहिँ कतिको खुसी,
मेरो बहिनी भनिहाल, कति खुसी छौ?
खुसी छौ?
धेरै खुसी नि, हिजोदेखिको भेट्नु मन पर्यो।
रातभरि फोन गरेर
भक्ति भाइसँग बात चाहिँ भयो?
निन्द्रामा पनि धताउँदै बात गर्नु न।
बात हो, बात भएकै छैन। बात गर्नु
एकदम है हाम्रो नानालाई,
नानाको चाहिँ बहिनी हौ।
औलाई एकदम thank you so much है। अन्त अब के भन्नु, यसमा त म केही निर्दोष छु।
निर्दोष हो?
निर्दोष हो,
झन् निर्दोष। अब रेसु नानाको त बहिनी है।
हजुर नाना
भनेपछि नानै हो।
हजुर
नानाले पक्रिहाल्छ यताबाट फेरि हो।
हजुर।
पन्बुको मोमो कस्तो रहेछ हौ?
स्कुटीमा हिँड्ने बानी है।
पन्बुको मोमो भनिदियो भक्ति।
पन्बुको मोमो कस्तो रहेछ पन्बुको?
गएर हो।
एउटा कुरा चाहिँ फर्दै के, तर पन्बुमा आएर चाहिँ त बाघले मोमो खाँदो रहेछ है।
हिजो चाहिँ कुकुर क्या
ए सबै खान्छ है आजदेखि।
ड्रेस खोलेर आएको नि त। नजानु नजानु
नजानु अरे। भिडियोहरू चाहिँ आउँछ हौ।
ब्याकग्राउन्ड म्युजिक हुनु भएन नि त।
हिजो राति तिम्रो परेन?
त्यो दुईजना खालि होला।
यिनीहरू मात्रै होइन, अघि बाइक
सो गाइज अहिले चाहिँ हामी यहाँ पन्बु डाँडामा छ। अन्त यहाँनिर राइजिङ भोइसको चाहिँ यहाँ भाइको नाम भनिदेऊ न।
मेरो नाम अनमोल।
तपाईँहरूले चिन्नुहुन्छ, उनीहरू चाहिँ राइजिङ भोइसकोहरू है। अन्त आज हामी उनीहरूलाई नै भेट्नुको लागि आएको थियो। यहाँनिर सबैजना छ पछाडि, अन्त भाइ भक्तिहरू चाहिँ अगाडि गएको छ। सो हामी जाँदैछ त्यहाँनिर। उनीहरूको चाहिँ के छ अरे त्यहाँनिर?
त्यहाँ सानो सुट हुँदैछ हो अब, त्यसको लागि हामी चाहिँ भर्खर जाँदैछौँ, सुट गर्दैछ तिनीहरूले। अब हामी चाहिँ यहाँ बसेर एकछिन हेर्नुपर्छ होला होइन।
हामी चाहिँ हेर्नु मात्रै गएको साथीहरू हो। अन्त उनीहरू चाहिँ त्यहाँ सुट छ अरे सानोबाट, त्यही भएर।
हावा चाहिँ दामी चल्दो रहेछ होइन?
हावा दामी चल्छ। अघि तिमीहरू नि हाम्रो घरबाट दादाहरूले चाहिँ तिमीहरूलाई हेरिरहेको थिएन, अन्त मैले हेरिराख्नु ल उनीहरू क्रस हुन्छ कि भनेर म चाहिँ सोच्दै थिएँ यता कालीझोडाबाट आयो होला भनेर हो। तिमीहरू आएछ उताबाट, अन्त क्रस भइहाल्यो तिमीहरू।
फर्स्ट टाइम आयो भेट्यो होइन।
भाइको पनि एक्स्ट्रा पेज छ?
मेरो पेज छैन नाना।
पेज बनाउनु नि एक्स्ट्रा। अन्त
अब अलिक पछाडि भनौँ भनेको, अहिले नै चाहिँ नबनाएको।
ठिकै छ होइन, तर पनि एउटा खोलिराख्नु कि। अन्त त्यहाँनिर कतिजना अब तिमीहरूलाई यसरी राइजिङ भोइस भनेर अब फलो गर्छ नि त।
त्यो यो फेसबुक चाहिँ छोड्नु चाहिँ छ मेरो, तर पेज चाहिँ बनाएको छैन।
तर तिमीहरूको ग्रुप चाहिँ राम्रो ग्रो भयो।
हुँदैछ भनौँ होइन। अब
भक्ति राम्रो छ नि त।
भक्ति
बाहिर म चाहिँ जाँदैछौँ गाइस हो, पुग्नु आँटेको छौँ है त्यहाँनिर हामी चाहिँ हो।
पुग्न आँटेको छौँ
अन्त यहाँ डस्टबिन पनि कति राम्रो छ है, तपाईँहरूलाई अस्ति नै मैले देखाएको थिएँ। अनि हावा चाहिँ यहाँ चाहिँ दामी चल्छ साथीहरू हो।
हावा चाहिँ दामी चल्दो रहेछ। गरम भयो भने चाहिँ सिधा आएर यहाँ बस्दा हुँदो रहेछ। घुम्नुको लागि तपाईँहरू पनि आउनु सक्नुहुनेछ यहाँबाट।
सो गाइस यहाँ चाहिँ फोटोसुट हुँदैछ होइन होला हौ, भिडियो गर्दै थिएँ नि त म। सो तपाईँको पनि पेजको बारेमा भन्नु न यहाँ। सो गाइज उहाँ पनि इन्फ्लुएन्सरै हुनुहुँदो रहेछ हो। अन्त मैले अन्त
प्रसन्नलाई भेट्नु पाएर म पनि एकदमै खुसी छु।
मलाई पनि खुसी लाग्यो हजुर।
ब्युटी के अरे अहिले केटाहरूले ब्ल्याक ब्युटी अरे।
Oh my God, black diamond.
राखिदिनु क्या तपाईँको।
चस्मा लाउँछु अलिकति ग्लास।
सो गाइस यहाँनिर चाहिँ पुरा फोटोसुट हुँदैछ। हजुर हुन्छ, आउँछु ल म। फोटोसुट हुँदैछ। सो गाइस अब चाहिँ हामी यहाँ पन्बू डाँडाबाट निस्किँदैछ, सबै फोटो सोटो खिचिसकेर पनि। अन्त यहाँ सबैजना आउनु हुँदैछ हो। आज चाहिँ पन्बू डाँडाबाट देख्ने भ्यूहरू चाहिँ अहिले चाहिँ यस्तो उक्रेको छ। अघि भर्खरसम्म चाहिँ पुरा फगिलाइरहेको थियो, तर अहिले चाहिँ यति दामी देखिरहेछ। भक्ते टिमहरूलाई भेटेर, तपाईँहरूलाई भेटेर प्रसन्न भएँ म।
प्रसन्न भयो है, प्रसन्न प्रसन्न भयो।
हजुर, तपाईँलाई त मैले कहाँ देखिरहेको जस्तो लाग्यो हौ। हजुर,
मामा त न्युजमा फेमस हो नि मामा त।
मलाई कालिम्पोङतिर देखेको होला।
कुन चाहिँ न्युज भन्नुहोस् त?
म त होइन, म चाहिँ खास गर्नु चाहिँ एबिपी आनन्द बङ्गलामा गर्छु, एउटा डिटिभी दार्जिलिङ।
हजुर, ए हजुर, त्यतै देखेको होला मैले, त्यतै
ब्लड ब्याङ्कको प्रेसिडेन्ट हो
होइन,
देखिरहेको जस्तो।
फेरि।
म चाहिँ ब्लडको लागि चाहिँ उयो गरिबस्छु, ब्लडको लागि चाहिँ देखेको होला। खासमा हाम्रो एउटा ब्लडको लागि चाहिँ हाम्रो एउटा अर्गनाइजेसन छ
मेन ब्लडको लागि चाहिँ चिन्छ तपाईँलाई।
हजुर,
कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ जसलाई पनि ब्लड चाहिन्छ प्रायः हामी नै म्यानेज गरिदिने काम गर्छौँ।
ए हजुर,
अन्त कालिम्पोङ बाहेक हामी सिलगढीमा हाम्रो मान्छेहरूलाई जब पनि आवश्यकता पर्छ त्यति बेला ब्लड म्यानेज गरिदिने काम हामी सिलगढीमा, दार्जिलिङमा पनि गरिरहेको हुन्छौँ। हाम्रो चाहिँ अर्गनाइजेसनको नाम चाहिँ Kalimpong district voluntary blood donor forum भन्ने छ।
ए हजुर,
सो कसैले पनि ब्लड डोनेट गर्नु चाहन्छ भने पनि हामीसित सम्पर्क गर्दा हुन्छ। अनि कसैलाई ब्लड चाहिएको खण्डमा त्यति बेला पनि हामीसँग कन्ट्याक्ट गर्दा हुन्छ।
एकदमै राम्रो इन्फर्मेसन दिनुभयो तपाईँले, thank you so much है।
ओके।
गाइस यहाँदेखिको उताको भिडियो चाहिँ फेरि अर्को भ्लगमा आउनेछ है। अनि मेरो घरमा लगेको अन्त हाम्रो घरमा welcome गरेको भिडियोजहरू चाहिँ अर्को भिडियोमा आउनेछ। र तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला है। Bye bye.